आउनुहोस् साथीहरू, आजको भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्दैछौँ नेपाल र वेस्ट इन्डिज बीच जुन सिरिज आजदेखि सुरु हुँदैछ त्यही T20 सिरिजको विषयमा हामी छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ आजदेखि सुरु हुने जुन सिरिज छ हो त्यो खेलको विषयमा सम्पूर्ण जानकारी दिँदैछौँ। नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20 series अन्तर्गत पहिलो खेल आज हुँदैछ। युएईको शारजा क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बेलुका 8:15 बजेदेखि सुरु हुनेछ। नेपालले वेस्ट इन्डिजसँग T20 अन्तर्राष्ट्रिय फर्म्याटमा पहिलो पटक खेल्न लागेको हो। त्यस्तै आइसिसी को पूर्ण सदस्य राष्ट्रसँग नेपालले द्विपक्षीय सिरिज हुन लागेको पनि यो पहिलो पटक नै हो। खेल अघि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित पौडेलले पछिल्लो समय नेपालको खेल राम्रो हुँदै आएको बताउँदै यस श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गरेर जित निकाल्ने बताएका छन्। नेपालले हालसम्म आइसिसी को पूर्ण सदस्यलाई T20मा हराउन सकेको छैन। दुई पटकको विश्व विजेता वेस्ट इन्डिज पछिल्लो समय खराब लयबाट गुज्रिरहेकाले नेपाललाई ऐतिहासिक जित निकाल्ने अवसर पनि हुनेछ। वेस्ट इन्डिजले सन् 2025मा खेलेका 12 खेलमध्ये 2 खेल मात्र जितेको छ। यता नेपालको प्रदर्शन भने मिश्रित छ। नेपालले 2025मा कुल 8 खेल खेलेको छ, जहाँ नेपालले 4 खेल जित्दा 3 खेलमा पराजित, 1 सुपर ओभर सहित भएको छ भने 1 खेल नतिजाविहीन छ। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल हुनेछ। आफ्नो बेस्ट क्रिकेट खेल्यो भने नेपालले पक्कै पनि जित्न सक्छ। टिममा सबैजना सकारात्मक छन् र मनोबल पनि उच्च छ। हामीले यस श्रृङ्खला जित्न सक्छौँ भन्नेमा हामी पूर्ण रूपमा ढुक्क अथवा विश्वास छौँ। हामीलाई लाग्छ नेपाली क्रिकेटले यो गर्न सक्छ। नेपालमा त्यो किसिमको पोटेन्सियल छ, खेलाडीहरूमा त्यो किसिमको एउटा ऊर्जा उमङ्ग छ। अहिले दसैँको बेला पनि छ। हामीले सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरूलाई यो दसैँको यो नेपालीहरूको महान चाडपर्वको बेलामा पनि राष्ट्रको लागि, राष्ट्रको गौरवको लागि खेलाडीहरू गएर खेल्दैछन्। उनीहरूले भगवानले रक्षा गरून्, उनीहरूलाई भगवानले एउटा किसिमको ऊर्जा प्रदान गरून् र नेपाली क्रिकेटले सधैँ नेपालीहरूको शिरलाई उच्च राख्न सकोस्। हाम्रो यही छ, हाम्रो नेपाली क्रिकेटलाई शुभकामना। अब लागौँ नेपालले यस सिरिज अन्तर्गत कहिले कहिले खेल्दैछ त भन्ने विषयमा। नेपाल र वेस्ट इन्डिजको खेल तालिका यस अनुरूप छ। पहिलो खेल नेपालले 27 सेप्टेम्बर 11 असोज यानि कि आजदेखि खेल्दैछ। खेल नेपालको समयअनुसार बेलुका 8:15 सुरु हुनेछ। यस्तै दोस्रो खेल 29 सेप्टेम्बर यानि कि 13 असोजमा हुँदैछ भने तेस्रो खेल 30 सेप्टेम्बर यानि कि 14 असोजमा खेल हुँदैछ। सबै खेल हाम्रो जानकारीमा आए अनुसार बेलुका 8:15 देखि हुनेछ।